एउटा कुरो, यो काठमाडौंका खाल्डाको गीत कति कति सुन्ने यो गीत, काठमाडौंका खाल्डा, काठमाडौंका खाल्डा, काठमाडौंका खाल्डा, जहिले सुनो त्यही सारङ्गी बज्छ। टेलिभिजन खोल्यो उही सारङ्गी, रेडियो खोल्यो उही सारङ्गी, अनलाइन हेऱ्यो उही सारङ्गी, काठमाडौंका खाल्डाको रेही रेही। यो किन समाप्त नपार्ने? त्यसकारण यो चौमासीभित्र काठमाडौँमा खाल्टा साल्टा सबै समाप्त गर्नु आगामी चौमासी। कसको जिम्मेवारी हो, उसले जिम्मेवारी पुरा गर्नु पर्यो। विकास निर्माणका काममा हाम्रो तीव्रता छ। म अहिले जहाँ बसिराखेको छ त्यहाँ तिनतिरबाट धुलाले लपक्क छोप्छ। अब विकास प्रेमी भएपछि निर्माण कार्य हुने भए, निर्माण कार्य भएपछि ड्याङड्याङ ढुङढुङ ट्याङट्याङ टुङटुङदेखि लिएर अलिक हुने भयो, सहनु परेको छ, सहन्छु। निर्माण भइरहेका ठाउँमा त ल अलिकति ठिक छ, निर्माण नभएका ठाउँमा पनि धुलो किन उठ्छ? धुलो उठ्न नपाउने कसरी गर्ने, वातावरणीय स्वच्छता कसरी गर्ने, ब्युटिफिकेसन सहरको कसरी गर्ने, ग्रिनरी कसरी बढाउने, त्यसको जिम्मा कसले लिने? एउटाले एउटा ब्युटिफिकेसन, जस्तो तिनकुनेदेखि माइतीघरसम्मको ब्युटिफिकेसन एउटाले लियो, पार्कहरू यताहरू उताहरू सबै एउटाले बनायो, अर्काले चाहिँ नै बिजुलीका सोलर राख्न दिएर अनि त्यो खम्बा चाहिँ फेरि अर्काले बेच्यो। अनि त्यसमा जसले ब्युटिफिकेसन गर्यो उसले चाहिँ प्रचार राख्न आफ्नो प्रचार सामग्री राख्न पाएन। अनि एउटाले ब्युटिफिकेसन गर्छ, अर्काले बेच्छ, कोअर्डिनेटेड फर्ममै काम भएन। अब कसले के गर्यो यो भन्छ, अर्को यो त मेरो त सुन्दरता बिगारिदियो भन्छ, ब्युटिफिकेसनको जिम्मा एउटाले लिएको छ। यस्ता कुराहरू हुनु हुँदैन। कोअर्डिनेटेड फर्ममा, मैले अघि पनि भने, कोअर्डिनेटेड फर्ममा कुरा हुनुपर्छ, काम हुनुपर्छ र त्यसमा कन्ट्राडिक्सन पनि हुनु हुँदैन। मन्त्री मन्त्रीका बिचमा राम्रो समन्वय।